त्यहाँ मान्छे चढाउने इजाजत दिएको थियो, उसैको निजी भयो त्यो भनेर दिएको होइन। त्यो धरहरा नेपालको धरहरा हो, नेपालीको धरहरा हो, हरेक नेपालीले भन्ने मेरो धरहरा। अब हामी आफैले बनाउने, कसले बनायो भन्दा कमसेकम हामीलाई आफ्नो अपनत्व, आफ्नो स्वामित्व त्यो धरहरामा रहने त्यस प्रकारको हिसाबले हामी बनाउँछौँ। त्यसलाई यो 53 वर्षदेखि जुन योगदान गरेको छ, म धन्यवाद भन्न चाहन्छु। तर हाम्रो विकास निर्माणको जुन गति छ, यो विकास निर्माणको गति बिल्कुलै भएन। विकास निर्माणको यस्तो धीमा गति, यो त कछुवाको भन्दा पनि धेरै ढिलो, यो चिप्ले किराको भन्दा पनि ढिलो। यस्तो हामी विचार गरौँ त नेपाल 83,000 मेगावाट भन्छौँ हामी, तर 83,000 मेगावाट भन्दा अलिक बढी छ क्षमता यस देशको। जलस्रोतको क्षेत्रमा 1 लाखभन्दा बढी नै मेगावाट क्षमता छ यस देशमा। ब्राजिलभन्दा पछि दोस्रो जलस्रोतको धनी देश भनेर यो मानिन्छ। 1968 विक्रममा अथवा 104 वर्ष नाघिसक्यो हामीले पहिलो चन्द्रज्योतिका नाउँमा विद्युत उत्पादन गऱ्यौँ हाइड्रो पावर फर्पिङबाट। 105 वर्षमा हामी कति विद्युत प्राप्त गर्दैछौँ? बाढी आएका बेला, पानी परेका बेला 750, 60, 40। भरे बेलुका चाहिँ हामी कति पाउँछौँ अथवा हिजो बेलुका हामीले कति पायौँ यथार्थमा ड्राई सिजनमा भन्दा 250 मेगावाट। 105 वर्षमा हामीले 250 मेगावाट बिजुली पायौँ। किन त्यस्तो भयो? बनाउन मात्रै दिने हो भने तपाईँहरूले नि बनाउनुहुन्छ त्योभन्दा अलिकति 2000 मेगावाटको त तुरन्त 4-5 वर्षमा हुन्छ त्यो काम। अहिले म हेर्दैछु, यो 4 महिना म बल गरेको गरेको छु, तर यति धेरै यो बिस्तारो हिँड्ने बानी परेको रहेछ, अल्झिने बानी परेको रहेछ। अत्यन्तै तीव्रताका साथ धकेल्न खोज्दाखेरि पनि त्यो धकेलिँदैन। त्यस्तो भएर एउटा जाम खाइरहेको अवस्था रहेछ। मैले यो चाहिँ एउटा दृष्टान्त भनेको 105 वर्षमा भरे बेलुका हामी 250 मेगावाट बिजुली पाउँछौँ। सरकारी हालत त्यही हो, अलिकति 80-90 मेगावाट प्राइभेट सेक्टरबाट आउँछ। 105 वर्षमा अड्डा छन्, कार्यालय छन्, मन्त्रालय छन्, सचिव छन्, मन्त्रीजी छन्, सचिवजी छन्, विज्ञहरू छन्, सहसचिव छन्, विभाग छ, डाइरेक्टर छन्, बिजुली मात्रै छ। यस स्थितिलाई तोड्नु पर्यो भने मैले एक वर्षभित्र लोड सेडिङ सिद्ध्याउँ भने, एउटा नयाँ गतिका साथ लैजाउँ भने कहाँ हुन्छ? हामीलाई त्यस्तो हिँड्ने बानी नै छैन। हामीलाई त्यस्तो छिटो हिँड्न आउँदै आउँदैन। हामी उहिले झैँ गरेर प्रतीक्षा गरेर बस्न सक्दैनौँ। समय थियो एउटा युगबाट अर्कोमा पुग्न, ओडारबाट मान्छेलाई अस्थायी छाप्राहरूमा निस्किन करोडौँ वर्ष लाग्यो। त्यसपछि अर्कोमा पशुपालनमा पुग्न करोडौँ वर्ष लाग्यो। त्यसपछि कृषिमा पुग्न करोडौँ वर्ष लाग्यो। लाखौँ वर्ष लगाएर अलिकति मानव समाज जस्तोमा पुग्न लाग्यो। जब मानव समाजको रूपमा मान्छेहरू आए, त्यसपछि विकासको गति तीव्र हुन थाल्यो र हामीलाई थाहा छ पूर्वाधारहरू, विकासका पूर्वाधार, चेतनाका पूर्वाधार अनेक हिसाबले 19औं शताब्दीको अन्तसम्म आइपुग्दा अब विकासको गतिलाई मन्द राख्न नसकिने, तीव्रता दिनै पर्ने अवस्थामा पुर्यायो। खास गरी औद्योगिक क्रान्तिहरू, पछिल्लो समयमा विज्ञान प्रविधिमा भएका क्रान्तिहरू, विभिन्न खोज अनुसन्धानहरूले धेरै माथि उठायो तपाईँहरूलाई। तर हामी देश बनाऊ भन्ने युवालाई पासपोर्ट थमाइदिन्छौँ। ऊ भन्छ म मेरो देश बनाउँछु, हामी पासपोर्ट दिएर अन्त काम गर्न पठाउँछौँ। अनि दण्ड गर्छौँ, फलान देशले धन्यवाद दिन्छौँ, फलान देशले हामीलाई चाहिँ रोजगारी दिएको छ। के रोजगारी दियो भन्दाखेरि टेबल बस्न दियो, भुइँबाट आएको दियो, भेडा चराउनु दिएको छ हामीले। त्यस अवस्थालाई हामीले फेर्न पर्छ। हाम्रो जनशक्ति हाम्रोमा रहने, हाम्रोमा रहने, कामसहित रहने, उपलब्धिसहित रहने, त्यस कारणको स्थिति हामीले सिर्जना गर्नु पर्यो। यस क्षेत्रका समस्याहरू अलिकति मैले देखेको छु। मैले नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी, त्यो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी छ अथवा आइआइटी छ, इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी, त्यसकै लेभलमा एउटा नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी छिटै नै त्यसको प्रारम्भ गर्न विचार गरेको छु। सायद यो त्यसको काम चाहिँ म छिटै प्रारम्भ गर्छु, तपाईँहरूले सुन्दै जानुहुन्छ। नेसनल इन्स्टिच्युट अफ टेक्नोलोजी जहाँ टेक्निकल एजुकेसनको खास गरी तपाईँहरूको इन्जिनियरिङ सेक्टरसँग सम्बन्धित टेक्निकल नलेजको सेन्टरको रूपमा यसले टेक्निकल म्यान पावर उत्पादन गर्छ, टेक्निकल म्यान पावरलाई अझ क्यापेबल बनाउँछ, दक्ष बनाउँछ, तिनीहरूको क्षमता अभिवृद्धि गर्छ र त्यो एउटा ग्लोबल्ली नै centre of excellence and attraction दुईटै हुने गरी निर्माण गर्ने मैले सोच बनाएको छु। छिटै नै त्यो काम हुन्छ। त्यसले नेपालको इन्जिनियरिङ सेक्टरलाई अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। यस सम्बन्धमा अहिले धेरै केही नभनौँ, म त्यसको अलिक होमवर्क गर्दैछु। अलिकति केही दिनभित्र तपाईँहरूले यस सम्बन्धीका प्रगतिहरूलाई थाहा पाउनुहुन्छ भन्ने मैले ठानेको छु। अब अरू सेक्टरहरूमा पनि हुन त तपाईँहरूका कामहरू त्यसै पनि अप्ठ्यारो अवस्थामा पनि तपाईँहरूले महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। नेपाल इन्जिनियर एसोसिएसनको नेतृत्वमा नै 3500 इन्जिनियरहरूलाई सङ्गठित ढङ्गले खटाएर भुइँचालोभन्दा पछि तपाईँहरूले 80,000 जसो घरहरू red sticker, yellow sticker, green sticker कस्तो हो त्यसलाई चाहिँ हेर्ने, जाँच्ने, मान्छे बस्न मिल्छ मिल्दैन, रेट्रोफिटिङ अथवा रिकन्स्ट्रक्सन के गर्नुपर्ने हो, डिसमेन्टल गर्ने अथवा अड्याउने पट्टी लाग्नुपर्ने हो, ती कुराहरूको एउटा स्टडी गर्नुभएको छ। त्यसबाट मान्छेहरूलाई धेरै आश्वस्त पनि बनाएको छ। एउटा कति भने रेड स्टिकर टाँगिदिएपछि इन्जिनियरहरूमाथि हाम्रा जनताको कत्रो विश्वास र भरोसा छ भन्ने कुरा जहाँ तपाईँहरूले गएर रेड स्टिकर टाँस्नुभयो, बसिरहेको मान्छे पनि त्यस घरमा बसेर बाहिर निस्क्यो। जहाँ हरियो टाँसिदिनु भयो, बस्न डराएर बाहिर थियो, त्यो सडकको घरमा थियो। त्यो असाधारण कुरा हो। मान्छे बाहिर त्रिपाल मुनि बसेको थियो, के हो के हो लडिहाल्यो भने के गर्ने भनेर तपाईँहरूले गरेर गएर एउटा स्टिकर टाँसिदिएपछि बस्न मिल्ने भनिदिएपछि पालसाल छोडेर त्रिपाल छोडेर बसेर, यो विश्वास सानो कुरा होइन। यो जसले पनि डुङ्गा चलाउँछु भन्यो भने खोलामा डुङ्गामा मान्छे चढ्दैन, त्यो मान्छे नै हो कि होइन, नागरिक हो कि होइन, जान्छ कि जान्दैन विचार गर्छ। त्यो जोखिमको कुरा हो। भुइँचालो जति बेला पनि आउन सक्ने, जस्तो परिस्थितिमा आउन सक्ने, जे पनि हुन सक्ने खालको परिस्थितिमा तपाईँको स्टिकरले मान्छेलाई भुइँचालोलाई नपत्याउने, तपाईँहरूलाई पत्याउने। मैले देखेको छु त्यो ग्रिन स्टिकर टाँसिसकेका घरमा मान्छेहरू गएर बसिसकेपछि भुइँचालो गयो भने नि कुद्दैन, स्टिकर टाँसिसकेको। त्यो विश्वासका लागि वास्तवमा तपाईँहरूले धेरै ठुलो काम गर्नुभएको छ। त्यसले मनोवैज्ञानिक ढङ्गले समाजलाई ठुलो योगदान गरेको छ। त्यस काममा तपाईँहरूले मिहिनेत गर्नुभएको छ। रेस्क्युका कामहरूमा, पुनरुत्थानका कामहरूमा, राहतका काममा तपाईँहरूले थुप्रै मेहनतका कामहरू गर्नुभएको छ। अब अहिले तपाईँहरूले पुनर्निर्माणका कामहरू अथवा निर्माणका कामहरू र कमी कहाँ रहेछ, किन यो तपाईँहरूको एउटा विषय मलाई अत्यन्त महत्त्वपूर्ण लाग्यो यस सम्मेलनको एउटा चाहिँ सब्जेक्ट, हामी किन यति ढिला छौँ त यो विकासको प्रोसेस? Where are we lacking? हामी कहाँनिर चुक्यौँ, कहाँ कमी छ, के कारणले हामी यति ढिला छौँ? काम गर्दैनौँ भनौँ भने दुनियाँमा सबैले नेपालीलाई छानी छानी लिन्छ, काम गर्दैन भनौँ भने, गर्छौँ भन्यो भने आफ्नै देशकै हो। नेपालीका पसिनाका थोपा थोपा, हातका चक्र चक्र, पैतालाका चक्र चक्रहरूले कतार झिलिमिली छ। नेपाली कतारको जनसङ्ख्या 3-4 लाख, जम्मा उनीहरूको जनसङ्ख्या 3.5 लाख, त्यसमध्ये 1.5 लाख बाहिर छ। 2.5 लाख कतारीहरू कतारमा छैन, 4 लाख नेपाली त्यहाँ छन्, त्योभन्दा बढी छन्, 5 लाख छन्। उनीहरूले त्यहाँ भवन बनाएका बनाइछन्, बाटा बनाएका बनाइछन्, जे बनाए नेपालीले बनाए त्यहाँ। नेपालीले त्यस्ता राम्रा घर बनाउँछन्। तर नेपाल चाहिँ नेपालीले कतार कतार जस्तो बनाएको छ, तिनै नेपालीको घर त्यस्तै छ। मलेसिया नेपालीले सिँगारिराखेका छन्, हङकङ नेपालीले सिँगारिराखेका छन्, तर तिनै नेपालीको ठाउँ यस्तो छ। संसारको दुनियाँमा एउटा मात्रै यस्तो देश हो कतार जहाँ सर्फेस वाटर छैन, जहाँ सबै वाटर क्लिन, बिरुवाको बोट बोटमा पुर्याएको छ र बिरुवा समेत लगाएको छ जहाँ पानी पर्दैन, पानी निःशुल्क छ, बिजुली निःशुल्क छ। हाम्रो जस्तो देशमा बिजुली बिजुली भएका ठाउँमा बिजुली छैन। यस्तो हालतमा हामी छौँ। त्यसकारण तपाईँहरूको महत्त्व छ। र अहिलेको सरकार, अहिले कुरा काट्ने मान्छेहरू त अब यो बेरोजगारका देशमा अलिअलि भइहाल्छ, ठुलो कुरा होइन। तर अहिलेको सरकारले त्यस्ता कुराहरूलाई वास्ता गर्दैन। यो सरकार डिटर्मिन छ पुनर्निर्माण गर्ने कुरामा, देशलाई अगाडि बढाउने कुरामा, देशलाई आधुनिकतातर्फ लाने कुरामा, देशलाई विकसित गर्ने कुरामा, रोजगारीका अवसर सिर्जना गर्ने कुरामा, यहाँका उद्योगी व्यवसायीहरूलाई लगानी गर्न अनुकूल वातावरण बनाउने कुरामा, वैदेशिक लगानी आकर्षित गर्ने कुरामा, यो सबै कुराका निम्ति तर हरेक ठाउँमा चाहिन्छ इन्जिनियर। बिना इन्जिनियर मैले प्राय भन्ने गर्छु, खोला हामीसँग छन्, खोलामा पैसा नहालिकन भित्र निस्किँदैन, तर खोलामा लगेर पैसा मात्रै हालेर निस्किँदैन, त्यहाँ इन्जिनियरहरूले हाल्नुपर्छ। त्यो पैसा पनि यत्तिकै टोको पारेर लगेर हाल्दा हुँदैन, इन्जिनियरले नै हालेपछि मात्रै त्यहाँबाट निस्किन्छ। त्यसकारण हामीले हाम्रो लगानी, प्रविधि र स्रोत हामीसँग छन्, लगानी हामी ल्याउन सक्छौँ र अब हामीसँग भएको प्रविधि र आवश्यक प्रविधिको विकास, त्यस दिशामा हामीले काम गर्नु छ। सबभन्दा महत्त्वपूर्ण कुरो यति बेला तपाईँहरूले जुन विचार गर्दै हुनुहुन्छ, कमी कहाँनिर छ, किन यति ढिला भइरहेछ, यो मलाई पनि धेरै महत्त्वपूर्ण कुरा हो, मेरा निम्ति पनि उपयोगी कुरा हो। यो निष्कर्ष तपाईँहरूले जो निकाल्नुहुन्छ त्यो मेरा निम्ति। एउटा कुरा चाहिँ म के भन्छु भने ढिला सुस्ती अब चल्दैन, ठ्याम्मै चल्दैन। अब मान्छेले भन्दै गर्छन्, रिसाउँदै गर्छन्, कराउँदै गर्छन्, यस्तो नहुने कुरा गर्यो भन्छन्। अन्तको सहरहरूमा मेट्रो चलाउन हुने, काठमाडौँमा मेट्रो चलाउन हुनेछ, मेट्रो चलाइन्छ काठमाडौँमा।